तल भक्तेबारीको छेउमा घर।
आया, मेरो छाती दुख्यो कुदिरहेको।
यो बारीबाट आउँदैन आगो यता र। आगो चार एक घन्टा भन्नु यहाँ।
मोहन, म आइछु।
तलबाट भक्तेबारीबाट।
ए, एउटा प्रदेश के अरे, एउटा प्रदेशले किने त्यति हो क्या हाम्रो त। नेटको।
यहाँ तल त कत्रो ठुलो आगो जलिरहेको नि दाइ यार।
कहाँ निभाउनु?
निभाउनै सक्दैन। जाउँ न उता। उता डाँडा जाउँ।
जाने हो?
जाउँ न।
हेर बिजोक। आमामामा, मुजी। ए, ओहो। हट। आमा। ओहो।
कत्रो आगो जलिरहेको नि दाइ।
आमा। मलको सबै मल हेरे। ओहो। हट। ओहो। आमा, ओहो। ए, कपाल डढेछ यार। हेर त। हट। ए, यहाँ। ओहो, हेर छोपेको।
कहाँबाट गएको आगो?
हट। दृश्य देख्न सक्नुहुन्छ, सुनकोशी गाउँपालिका वडा नम्बर 4 कोटगाउँ, भन्दा तल भन्ज्याङको उता घरहरू पनि जलिरहेछ। घर जल्ने सङ्ख्या 4 पुगेको छ। एकदम अन्धमुष्ट छ, देख्न सक्नुहुनेछ। बिजुलीको लाइनहरू पनि छुटेको होइन, नेटको रहेछ। घर जल्ने सङ्ख्या 4 पुगिसकेको छ। अहिलेसम्म मानवीय क्षति र क्षति भएको देखिया छैन।
म त बुझी यहाँ त बढ्दै सक्दैन।
देख्न सक्नुहुनेछ। ओहो, ल हेर्नुहोस् यहाँ। दृश्य, बारीको मल सबै डढेको छ। अन्धमुष्ट अन्धकार।
मात्र देख्न सक्नुहुनेछ यहाँ दृश्य। अन्धकार अन्धमुष्ट केही छैन। ल हेर्नुहोस्, माथि विद्यालय छ,
विद्यालय मुनि आइस
विद्यालयलाई पनि क्षति पुग्ने देखिएको छ। अहिलेसम्म कुनै केही नियन्त्रण गर्ने सम्भव देखिया छैन। ओहो हो हो, लगभग यो सार्वजनिक जङ्गल 4000 रोपनीभन्दा माथि रहेको जङ्गल हो। बाख्राहरू त केही जले छैन होइन? बाख्राहरू निस्क्यो, उ त्यहाँ घर पनि जलिसकेको छ।